निम्बु मेरो फेभरेट। आज चाहिँ मजाको घाम गरेको छ। छ्या, कस्तो नराम्रो देखियो। पनि छिन सिधाइसकेँ चाहिँ अब यहाँ पनि छिन्न लगाएको छु होइन। शिर मैले आउँदा चाहिँ शिर बल राम्रो भएको छ घर चाहिँ। म चाहिँ जग्गी भाँचिसकेको छु। यसरी छक्क हानिदिने हो क्या। मेरो आँगन चाहिँ बल्ल राम्रो देखिरहेको छ। हाई दर्शक नमस्ते गरे सबैजनालाई। म पनि आज पनि आइसकेको छु हजुर सामु। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। अनि म चाहिँ एकदमै धेरै सन्चै छु। अनि मेरो जीवनमा एउटै कुराकोले सताइरहन्छ कि मेरो जीवन चाहिँ सधैँ एउटै विनाश कहिले कहिलेसम्म चलिरहने होला भन्ने कुराले सताएको छ। घरकै काम गर, घरकै काम गर, घरकै काम गर, घरकै काम गर, 24 घन्टा घरको काम गर। नै 12 घन्टा घरको काम गर्छु म, 12 घन्टा सुत्छु। अनि जहिले कहिले म घरमा एक्लै हुन्छु। आज पनि एक्लै छु सधैँ चाहिँ। अनि आज पनि हामी भ्लग गर्नेछौँ। म पनि सधैँ चाहिँ दुध लिएर आइसकेको छु होइन। दुध लिएर आएँ भर्खर न। म चाहिँ बिहान उठेर म चाहिँ खालि बसेँ। आमाले चाहिँ खाना बनाउनु भएको छ सबै। मैले खाने भात चाहिँ मैले पकाएको। वाइ किन खान्छ त? पोङ्गो पारिदिन्छु। ओइ अझै मस्तले बसिरहेछ। हाई भन्देल, हाई हाई हेर नि, यसले त टोको। हाई गर्दैन हाई। अनि मैले सधैँ चाहिँ एक्लै खान लागेको छु, तर पनि केही छैन। अनि आज मेरो खानामा चाहिँ के छ भने चाहिँ दाल भात निम्बु मेरो फेभरेट। मलाई चाहिँ निम्बु चाहिँ भनौँ न कागती चाहिँ हरेक कुरामा हालेको एकदमै धेरै मनपर्छ। वा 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 वा। हरियो पनि खाइदिउँ न त। मिठो वस्तुसँग त हरियो खान यति मनपर्छ मलाई। My God, यति लाग्छ नि। मैले चाहिँ मजाले दुई थाल भात गम गम खाएँ। भुँडी चाहिँ फुट्न लागिसक्यो। अनि चाहिँ आज चाहिँ मजाको घाम गरेको छ। अनि म चाहिँ बिल्ली लुगा धोएको आज सुकाउनु पर्ने छ। बिल्ली लुगा धोएको मैले चाहिँ यो जसको तस छ क्या, मैले जस्तो सुकाएँ त्यस्तै नै छ। चाना कपडा हो। अनि म चाहिँ कपडा सुकाइलाउनु पर्यो भनेको घाम गरिरहेको छ। म चाहिँ लुगाहरू सुकाइसकेको छु टन्नै होइन, सब लुगा सुकाइदिइसकेँ। अनि आजको मेरो खास काम भनेको के हो भनेपछि के भन्नुहुन्छ भने चाहिँ मेरो खास काम भनेको चाहिँ के हो भने चाहिँ यो चाहिँ मैले लगाएको जमाको हजारी हो तिहारको लागि। त्यो तिहारको लागि हो हजारी। अनि चाहिँ यता चाहिँ पुरानो सबै लगाउनु छ। अनि यताको झार छिन्नु छ, मैले झार छिन्नु छ। यताको एकदमै धेरै झार आइरहेको कि गर्नु, यत्तिको झार छ नि, यत्तिको झार छ नि, बापरे पुरै गरिसकेको छु। अनि मैले चाहिँ हजारीहरू रोप्नलाई झारहरू छिन्नु छ। आजको मेरो कामै हो। अब चाहिँ म चाहिँ झार छिन्न लाग्ने हो। म चाहिँ फेरि पनि मोबाइल चलाएर बसेर अलिकति थोरै म चाहिँ खाना खाएर जे होस् काम गर्नुभन्दा पहिला थोरै मोबाइल चलाउनुपर्छ। म चाहिँ अब झार छिन्न लागेँ नि हो। अनि झार चाहिँ यति धेरै छ नि, यतातिर राखिदिन्छु मैले चाहिँ मोबाइल, अनि देखाउँदिनँ त। मेरो चाहिँ यो घर बारीमा सबैमा झार आएको छ हुन त। अनि म चाहिँ छिन्ने हो। कालो देखाउँछ त हौ झार छिन्ने। यतातिर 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 छ नि त यो सब छिन्ने हो मैले यो चाहिँ। हेर्न सक्नुहुन्छ यति धेरै पोहोर छ नि यता। मैले चाहिँ रुमाल पनि बाँधिसकेँ। छ्या कस्तो नराम्रो देखियो। आया के अर्कै देखिरहेको छु। म चाहिँ अब गाई हाल्न जान लागेको होइन। 10 बजिसकेको छ। अनि 10 बजी त उसले झिङ्गाहरूले खान्छ नि त। अनि जानु आएको छु म चाहिँ। अनि पानी फेरि पर्न लागेको छ अनि त। अनि चाहिँ उमिरा होला सायद, नभने उमिरा रहेछ। अनि हेरिरहेछ।
झिँगाले यति हेर्नु न कस्तो झिँगा लाग्यो खाने। बाफ्रे झिँगा खै हो बग्गु, यसको नाम चाहिँ बग्गु हो, बग्गु। हाई गरिदिनु बग्गु। यो त झन् के भन्नु, चल छिटो भित्र। म चाहिँ भित्र जाने होला भने फुकाइदिन्छु पो। यो चाहिँ बाहिर उम्मेर सुँग्न लाग्छ, टुङ्न लाग्छ। चल चल चल। यो कस्तो ढिलो गरे त हिँड के हेर नि, ढुक्कापट्टि आएर उम्मिरहेको छ। म चाहिँ बर्खाको मलहरू चाहिँ म चाहिँ हेर्न सक्नुहुन्छ, पानी पर्न लागिसकेको छ। अनि आज चाहिँ बिहानको मल पनि नछोरी है आमाहरूले। अहिले चाहिँ थोरै थोरै घाम लागिरहेछ। मैले चाहिँ आधी झारहरू छिनिसकेको छु होइन, यता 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 सबै छिनिसकेको छु। यताबाट सबै छिनिसकेँ, उताबाट अझै बाँकी नै छ होइन। कस्तो घाम लागिरहेको छ नि। मैले चाहिँ भर्खर आधी मात्र छिनेको छु झार, अझै आधा मतलब ज्यादै छ, अझै धेरै छ मेरो झार छिन्ने। घाम गरिहाल्यो फेरि। मैले झार पनि छिनिसिधाइसकेँ होइन, पुरै त होइन, आधीभन्दा पनि अब थोरै छ, पुरै छिनिसिधाइसकेँ। अनि उता घर उताहरूको पनि छिनाएको मैले चाहिँ, अनि यहाँको पुरै छिनेँ। अनि यताको हेर्न सक्नुहुन्छ, यता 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 सब ठाउँ छिनेको मैले झार। अनि उता पनि छिनेको छु, धेरै छिनेको छु। यता चाहिँ यता पनि छिनेको छु। ए कस्तो मजाले सुतिरहेको छु। यता पनि छिनेँ, यता यो भएपछि यसलाई चाहिँ म काट्ने भनेको, यो चाहिँ म काट्ने हो। अनि अहिले 2 बजिसकेको छ। मैले चाहिँ खाना पनि खाएन बिहान, 10 बजेबाट लागेको। अनि पानी पनि पर्न लागिसक्यो, पानी पर्न लागिसक्यो होइन। अझै चाहिँ अब काम सकाएर नै खाने हो। भाँडाहरू यतिकै लोटिरहेछन्। म चाहिँ अब यहाँ पनि छिन्न लागेको छु होइन। यहाँ चाहिँ धेरै छैन, छोटो छोटो छ, अस्ति आमाले काटिदिनु भएछ सबै। मैले छोटो छोटो छ, त्यही पनि अब छिन्नु पऱ्यो। कस्तो नराम्रो देखिरहेछ। पानी छिटा पर्न लागिसक्यो। पानी त पर्न लागिसक्यो त। मैले चाहिँ ढिकमुनि पनि छिनिरहेको छु, अझै यति धेरै छ। अहिले चाहिँ ढिकमुनि हो। खत्तम भएछ मेरो, म त हुक्कै भएछु भने कतिखेर जित्दिने हो। कस्तो चिरमले आउँरहेछ है, चिरमले, यसलाई चिरमले भन्छ, चिरमले, चिरमलेको मक्काको पात पनि यस्तो राम्रो छ। कति औरेको हो यो झार त, बाफ्रे छिनी नसक्नु भएको छ त हौ। हेर न के मजाले सुतेको छ। यो त कति घन्टा भयो कति सुत्न लाग्यो त, उठ। म चाहिँ अब छिन्नु भनेको, यसलाई चाहिँ म काट्नु। मैले चाहिँ झार छिन सिद्धाएर चाहिँ घर लिपिसकेको छु होइन, भाँडा पनि माझेँ। म चाहिँ वनमा जग्री भाँच्नलाई जान लागेको छु। मैले सबै ठाउँ फारेको हो यो, यतातिर यो सब फारिदिएँ मैले चाहिँ, यो ढिकमुनि सबै ठाउँ एकदमै बब्बाल राम्रो भएको छ घर चाहिँ। म चाहिँ बराल्नलाई जग्री भाँच्न जान लागेको छु। ऊ पारि छ बन्दी, घरदेखि खोला पात छ। म चाहिँ जग्री भाँच्न लागेको, जान लागेको बराल्नको लागि। मेरो धेरै भएको छ जग्री नभाँचेर ल्याएको, बराल्ने एकदमै फोहोर भएको छ नि त, त्यही भएर म चाहिँ जग्री भाँचेर लिन जान लागेको छु होइन। अनि जङ्गल चाहिँ त्यतातिर भोपालनापट्टि जान लागेको छु म, यो खोलाबाट भएर जानु, त्यहाँबाट त्यहाँ जानुपर्छ।
म चाहिँ अब लिएर बरालेर हातमुख धोएर मजाले बस्ने हो। मैले चाहिँ खाना पनि खाएको छैन, 4 बज्न लागिसक्यो, दिउँसो खाना पनि खाएको छैन आज मैले चाहिँ। म चाहिँ जग्री भाँचिसकेको छु होइन यी। अनि आजभोलिको जग्री त बाफ्रे ऊ हुन्छ, के भन्छ, सिल्किने किरा हुन्छ। आजभोलिको जग्रीमा सिल्किने किरा हुन्छ। मलाई त अब खै भरे भोलिसम्म कति भनौँ एक हप्तासम्म हुन्छ, यति टोक्छ नि सिल्किने किराले। तै पनि अब मेरो चाहिँ बराल्ने थिएन, त्यही भएर म लिन आएको, नत्र भने त यो जग्रीमा यति सिल्किने किरा हुन्छ नि आजभोलिको टाइममा, बाफ्रे पुरै छाडिदिनुहोस्। अनि आजभोलिको हेर्नु न बर्खामा यस्तो थोरै थोरै घाँस पलाइरहेको छ टिपमा, थोरै थोरै छ, धेरै त छैन, थोरै थोरै पलाइरहेको छ घाँस चाहिँ। मैले चाहिँ जग्रीहरू लिएर पनि बाँधिसकेको छु, एकदम अठिलो भएको छ होइन, बरालालाई सोधालो हुन्छ। आजभोलि त त्यति ठुलो पाउँदैन रहेछ, चैत वैशाख महिना त्यति राम्रो हुन्छ नि यो जग्री। त्यो बुक्के जस्तै भएको छ, यता यता कटिङ गर्नुपर्छ, यो बुक्के जस्तै भएको छ। यसरी छक्क हानिदिने हो। कति टाइम भइसक्यो नबरालेको मेरो आँगन। मेरो आँगन चाहिँ बल्ल राम्रो देखिरहेको छ, हेर्न सक्नुहुन्छ। बुवाले लगाउनु भएको हजारी हो, यो पनि हजारी लागिरहेछ। बल्ल राम्रो देखिरहेको छ मेरो घर। यस्तो कति राम्रो देखिरहेछ मेरो घर। फाइनली आजको काम पनि सकियो होइन। अब चाहिँ म मेरो काम चाहिँ हातमुख धोएर खाना खाने चाहिँ 4 बजी 5 बजिसक्यो। अब चाहिँ हातमुख धोएर मजाले बस्ने हो। आजलाई चाहिँ मेरो काम सकियो अनि भिडियो पनि आज यति नै सकियो है त। बाई बाई अटो फ्यामिली, फेरि भेटौँला।